नमस्ते, टासी देलेक, फ्याफुल्ला, जोजोलोपा, स्याहारो। सेरो ब्लग 138 मा चाहिँ यहाँहरू सम्पूर्ण मित्रहरूलाई चाहिँ स्वागत छ, वेलकम छ। र आज चाहिँ म पोर्क मोमो लिएर आएको छु र मोमो चाहिँ एकदम दामी भएको छ। अघि यहाँ प्लेटमा लगाउँदै एकदम बास्ना आइरहेको थियो, सही दामी भएको छ। अनि अचार फेरि त्यस्तै ज्यानमरा खोर्सानीको अचार हो। ल, यस्तो दामी भएको छ, आहा, एकदम टेस्टी छ पोर्क मोमो। अनि साथमा चाहिँ फेरि यता अन्डा ल्याएको छौँ र त्यसै गरी अनि यता अन्डा, अनि त्यसै गरी चिकनलाई चाहिँ मैले अस्तिको जस्तै गरी त्यो ठ्याक्कै मैदा मोलेर चाहिँ गोलेर मसला ससला हालेर चाहिँ उ गरेर चाहिँ बनाएको। एकदम टेस्टी छ, सुपर छ। किन अस्ति खाएर थाहा भयो। अनि यसको स्वाद त मिठो लाग्यो कि, त्यही भएर चाहिँ अनि फेरि टेस्ट गर्नु लागेको। ल, अब चाहिँ ढिलो नगरिकन चाहिँ सुरु गर्नु पर्यो। एकदम दामी बास्ना आइरहेछ। पुरा रसालो छ। वाउ, सही दामी भयो। अचार त्यस्तै मिठो, मोमो त्यस्तै मिठो। ल। तातो, सबै तातो। तर तातो तातो खाँदाखेरि एकदम टेस्टी है। सबै रसिलो होइन, पुरा रस चुहिरहेछ। यो मोमो त झन् सेलाउने भने कि जब तातो खाएपछि एकदम टेस्टी हुन्छ, सेलाएपछि अलिकति यो रसहरू सबै आँटामा सोस्ने, अनि त्यसपछि चाहिँ त्यति टेस्टी हुँदैन। तब हामी सबले खाइरहेको मान्छे हो, खाना हो के अरे, थाहा भइहाल्छ नि त। तर यहाँ कतिले फिल गर्नुभयो भएन होइन, जब यो मोमो सेलाएपछि चाहिँ यसको रस नआउनु कारण चाहिँ सबै त्यो आँटामा सोस्ने, अनि त्यसले गर्दाखेरि चाहिँ टेस्ट अलिक कम हुने, सेलाइसकेपछि चाहिँ त्यस्तो फिल महसुस भयो मलाई चाहिँ। यो चिकनलाई पनि ठ्याक्कै यसरी मोलेर चाहिँ हामीले तेलमा तारेपछि एकदम स्वाद आउने है।
मजाले क्रिस्पी भएको छ। पुरा त्यो केएफसीको जस्तै क्रिस्पी भएको छ कि। तातो। तातो, भर्खर तेलमा तारेको त हो। पोर्क, चिकन अनि बफ लगभग उस्तो उस्तै जस्तो लाग्यो, तर एकदम टेस्ट हुने। यो चाहिँ अन्डा हो, मिठो छ। मोमोलाई चाहिँ अलिक छिटो सिध्याउने प्रयास गर्नु पऱ्यो क्या, किन चिसो भएपछि रस सुकिहाल्छ। आज चाहिँ सुप नबनाएको, किनभने अहिले मौसम पनि त्यति धेरै चिसो, सुप खाने खालको चाहिँ छैन, तर चिसो चाहिँ अहिले चिसै भइरहेछ। हिजो अस्ति एक दुई दिन गर्मी भएको थियो, तर ठिकै छ, मिडियममा छ। हात छु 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 भन्ने अहिले खालको त्यस्तो ज्याकेट लाएर हिँड्ने खालको स्थिति चाहिँ छैन अहिले। लाउनु त पर्छ, अलिक पातलो खालको ज्याकेटहरू हो। एकदम झकास मिठो हो। ल, दुईवटा मोमो छ, चिकनलाई पनि तातो तातोमा सिध्याइहाल्नु पऱ्यो कि।
मैले धेरै छिटो खाइरहेको छु, किनभने च्यालेन्ज गरेको जस्तो गरी छिटो छिटो सिधाइसकेको छु। आज अलिक भोक पनि लागिरहेको छ। ठिकै। अन्डा चाहिँ सकिँदैन कि जस्तो लागिरहेछ। अब चाहिँ पेट आउँदै गइसक्यो। ल, यति धेरै मोमो, अचार सबै रिताइसक्यो। अचार पनि टन्नै ल्यायो, सबै भ्याइयो। मिठो भयो तर एकदम दामी पिरो। खानुमा धेरै फर्स्ट भइसकेको छ है म अहिले त। आफूलाई त्यस्तो महसुस भइरहेको छ आज, किनभने एकदम छिटो खाएको जस्तो उस भयो। सब चिज यो अन्डा मात्रै बाँकी छ, यो पनि सिधाउनु पर्यो। सक्दिनँ जस्तो लाग्थ्यो, फेरि मिठो छ, छोड्नु मन लागेन कि। ल, ल, सही आनन्द गरी खायो। मिठो र मिठो पनि भएछ होइन, एकदम टेस्टी पनि भएछ। त्यो मोमो, यता चिकन अनि अन्डा सब स्वाहा। ल, एकदम मिठो भयो, टेस्टी भयो। र यहाँहरू सबैले थाहा भएको कुरा हो। र जति पनि अहिले जुन हाम्रो देशमा बाढी पहिरो अनि यस्तो उसहरू भइरहेको छ र अहिले मान्छे अब दुईवटा गाडी चाहिँ एक्सिडेन्ट भएर छ। अनि अहिले अब बर्खा मासको याममा हाम्रो देशमा धेरै बाढी पहिरोहरू गइरहेको छ। र जुन अहिले यो मैले पनि युट्युबमा अनि न्युजमा हेरेको थियो, काठमाडौँबाट चाहिँ गौर जाने बस र वीरगन्जबाट काठमाडौँ आउने गाडी चाहिँ एक्सिडेन्ट भएको रहेछ। र एक्सिडेन्ट भएर चाहिँ बाढीले एक्सिडेन्ट अब एक्सिडेन्ट त हो, बाढी पहिरो आएर चाहिँ त्यसरी त्रिशुलमा चाहिँ खसेको रहेछ। र यसमा चाहिँ हाम्रो नेपाल सरकारले चाहिँ त्यो उद्धारको कामहरू चाहिँ अलिकति ढिलो सुस्ती भइरहेको पनि देखिरहेछ होइन। किनभने प्रत्यक्ष अब त्यो हाम्रो मिडियाकर्मीहरूले पनि लाउनु भएको रहेछ। र यसमा चाहिँ हामीलाई दुःख लाग्छ, किनभने अब हाम्रो सरकारले चाहिँ यस्तो गम्भीर विषयमा चाहिँ तत्काल जसै राति हुन्छ या दिउँसो जतिखेर पनि खबर पाउने बित्तिकै चाहिँ तुरुन्तै उद्धार गर्ने त्यो सिस्टमहरू हुनुपर्ने र त्यो व्यवस्था चाहिँ हाम्रो देशमा चाहिँ कहिले पनि नहुने होइन। अब भविष्यमा चाहिँ होला भन्न सकिन्न, अब त्यो पनि आशा गरौँ, भरोसा त के पर्नु होइन।
भर गर्ने त कुरै भएन। तपाईँको अब जुनै नेता आए पनि कान चिरेकै, जुन जोगी आए पनि कान चिरेको भने जस्तो जुनै नेता आए पनि त्यस्तै भइरहेको छ। र अहिले जुन उद्धारमा खटिनु पर्ने अवस्थामा चाहिँ आफूहरू चाहिँ कुर्सी तानातान र कसले सरकार बनाउने भन्ने कुरामा चाहिँ सरकार ढलाउने र बनाउने नीतिमा चाहिँ उनीहरू लागेको छ हाम्रो सरकारहरूले चाहिँ। यसमा चाहिँ हामीले चाहिँ अब दुखेसो लाग्छ तपाईँ सम्पूर्ण जनतालाई, होइन। अनि त्यही भएर चाहिँ यस उद्धारको कार्य चाहिँ एकदम छिटो हुनुपर्ने थियो। जुन अहिले उद्धारको लागि पनि जति पनि त्यो जुन संयन्त्रहरू हुनुपर्ने थियो, जुन सामग्रीहरू हुनुपर्ने, त्यो हाम्रो देशमा पर्याप्त मात्रामा छैन। र त्यही भएर चाहिँ तपाईँको अब बाँस गाडेर चाहिँ त्यत्रो नदी, अब बर्खमासको नदी होइन, त्यत्रो ठुलो खोला, अनि बाँस गाडेर यसरी चाहिँ अब हेर्छ। त्यसरी हेरेर त अनि कहाँ पत्ता लगाउँछ त्यत्रो अब कति गहिरो छ भनेर। त्यसरी एउटा नाप्ने उसो हुन्छ नि त, मापन, त्यतिसम्म पनि एउटा मेसिन पनि हाम्रो सरकारले चाहिँ खरिद गर्नु नसक्ने, झिकाउनु नसक्ने भनेपछि हाम्रो सरकार अलिकति लाचार नै जस्तो देखिन्छ। र यो विषयमा त अब तपाईँहरू सबैले देखिरहेको कुरा हो, थाहा भएको कुरा हो। र यहाँहरूले पनि त्यस्तै महसुस गर्नुभयो होला। र मलाई चाहिँ अलिकति दुःख लागेको थियो। र जति पनि बेपत्ता हुनुभएको छ, 50, लगभग 70 समथिङ भनेर चाहिँ भन्छ, 60-70 जना। र उहाँहरूको चाहिँ खोजी कार्य छिटोभन्दा छिटो तीव्र होस् भन्न चाहन्छु। र यस्तै हो, अब के भन्नु, हाम्रो सरकार कमी कमजोरी भएपछि अब जनताले चाहिँ दुःख पाउने नै भयो। र तपाईँ हामीले अब विदेशतिर भए चाहिँ अब जस्तो एक्सिडेन्ट भएको थाहा पाउने बित्तिकै खबर कसैले अब कल गर्छ, फोन गर्ने बित्तिकै चाहिँ तुरन्त तत्काल अब कहाँ एक्सिडेन्ट भएको, के भएको हो, तत्काल चाहिँ आएर चाहिँ उद्धार हुन्थ्यो। अब हाम्रो देशमा चाहिँ त्यो छैन। अनि उद्धार त हुने, तर 24 घन्टा पछाडि जब मान्छे डुबेर मरिसकेर अनि बेपत्ता भइसकेपछि अब कहाँ बगेर कहाँ पुगिसकेको हुन्छ, अनि त्यसपछि बल्ल अनि ल आयौँ हामी खोजीको लागि भनेर चाहिँ अब त्यस्तो रणनीतिहरू छन्, त्यस्तो चाहिँ अवस्थाहरू सिर्जना भएको छ है। र ल, अनि यहाँ सम्पूर्णले धेरै माया गरिदिनु भएको छ, सम्पूर्ण मित्रहरूले चाहिँ एकदम धेरै धेरै माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ। यहाँहरूले मुरी मुरी धन्यवाद। र जति पनि नयाँ मित्रहरू शेर्पा भ्लग 138लाई चाहिँ हेर्दै हुनुहुन्छ र भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, अनि त्यसै गरी कमेन्ट गरिदिनुहोस्। र जति पनि आफन्त गुमाएका यी बाढी पीडितमा चाहिँ आफन्त गुमाएकाहरूको घर परिवारले चाहिँ धैर्य धारण गर्ने शक्ति मिलोस् भन्दै चाहिँ र आजलाई यति नै। फेरि नेक्स्ट भिडियो लिएर चाहिँ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। Bye bye.